आएको भर्खर 44 वर्ष भएको छ र लीला उदासीज्यूले पत्रकारिता सुरु गर्नुभयो 2025 सालदेखि। उहाँ विभिन्न विधामा पोख्त हुनुहुन्छ, विभिन्न विधामा उहाँले कार्यहरू गर्नुभएको छ। 2025 सालदेखि 2048 सालसम्म निरन्तर रूपमा सक्रिय रूपमा उहाँले पत्रकारिता निर्वाह गर्नुभयो, पत्रकारिता चलाउनुभयो र अहिले पनि फाटाफुट्टा यसो लेखहरू उहाँको आइरहन्छन्। र यसै गरी महत्त्वपूर्ण पाटो भन्नै बाँकी छ, त्यो के भने वरिष्ठ अधिवक्ताका रूपमा चिरपरिचित व्यक्तित्व, उहाँले 40 वर्षसम्म अधिवक्ताबाट उहाँले सेवा प्रदान गर्नुभएको छ हामी धेरैलाई। र अर्को थप्न मन लागेको कुरा, उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँले 7वटा कृतिहरू तयार पार्नुभएको छ। अघि मैले सुन्दा म छक्क परेँ, एउटा व्यक्तिमा कति धेरै प्रतिभा यस्तो हुन पाएको भन्ने मनमा पनि लाग्यो। म पेसाले शिक्षक हो, पढाउनुदेखि पढ्ने केही पनि जान्दिनँ। अब अर्को जुनीमा सायद केही लिएर आउन सकिएला कि। र कृतिहरू उहाँको साहित्यका 7वटा कृतिहरू रहेका छन्, जसमध्ये 4वटा त कविता सङ्ग्रह रहेको छ, 2वटा निबन्ध सङ्ग्रह रहेको छ र एउटा लेख पनि रहेको छ। यति धेरै विधामा उहाँले कलम चलाउनु भएको छ। त्यस्ता आदरणीय व्यक्तित्वलाई यस जयेन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोषले पुरस्कृत गर्न पाउँदा यो संस्था पनि आफैमा गौरवान्वित महसुस गर्दछ। बिर्तामोडमा उहाँ 40 वर्षदेखि बसोबास गर्दै आउनुभएको छ। अर्को पाटो, अर्को क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण योगदान भएको छ। उहाँ 2वटा आयोगमा कार्यरत हुनुहुन्थ्यो। ती पनि महत्त्वपूर्ण आयोग, एउटा नेपाल कानुन आयोग र अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग, जसमा उहाँले लामो समयसम्म रहेर आफ्नो सेवा उहाँले प्रदान गर्नुभएको छ। त्यस्ता आदरणीय व्यक्तित्व जसलाई आज हामी यहाँ सम्मान गर्न गइरहेका छौँ, उहाँको सम्मानपत्र म यहाँ वाचन गर्ने अनुमति यहाँसँग चाहन्छु। जयेन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोष, बिर्तामोड, झापा, स्थापित 2059, सम्मान पत्र। श्री लीला उदासीज्यू, वरिष्ठ अधिवक्ता, बिर्तामोड, झापा। तपाईँले झापा जिल्लामा रहेर कानुन र न्याय तथा साहित्यिक विधामा, साहित्यका विविध विधामा अतुलनीय योगदान गरी वरिष्ठ अधिवक्ताको उपाधि पाउनु भएकोमा हामी तपाईँका उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै मुक्त कण्ठले प्रशंसा गर्दछौँ। तपाईँलाई जयेन्द्र प्रसाईं साहित्य सेवा कोषले श्री विष्णु चन्द्र पदमाल विशेष प्रतिभा पुरस्कारका साथै रु 25,000, अक्षर रुपी 25,000 नगद राशिद्वारा सम्मान गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। तपाईँको दीर्घ जीवन, सुस्वास्थ्य, शान्ति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्राध्यापक डाक्टर गोपाल भण्डारी प्रमुख अतिथि, छविलाल खतिवडा महासचिव, गोपीकृष्ण प्रसाईं अध्यक्ष, जयेन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोष, बिर्तामोड।
पाल्नुभएका बौद्धिक व्यक्तित्वहरू, शिक्षा साहित्य क्षेत्रका मैले मान्नुपर्ने कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म ज्योस्नाश्रेष्ठ गत साल धनुमाया वर्ष उत्कृष्ट पुरस्कारबाट पुरस्कृत व्यक्तित्व यहाँहरूमाझ हार्दिक नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यसपटक हाम्रो साथी स्वस्तिका आचार्य, नारी सञ्चार गृह, जुन झापाली महिला पत्रकारहरूको छाता संस्था साझा घर छ, त्यसको म सहसचिव हो भने उहाँ कोषाध्यक्ष हुनुहुन्छ वर्तमान। यसै गरी उहाँ विभिन्न सञ्चार माध्यम सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। एकदमै ऊर्जाशील, सकारात्मक सोचकी धनी बौद्धिक व्यक्तित्व लाग्छ मलाई। उहाँ सञ्चार सँगसँगै प्राध्यापन पेसामा पनि हुनुहुन्छ। मैले लगभग उहाँलाई 10 वर्षदेखि जानिरहेको छु र उहाँ चाहिँ 2021मा बिर्ता लेडी जेसिसको अध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। झापा जिल्लाबाट उहाँले एकदमै उत्कृष्ट कार्यहरू गर्नुभएको छ जेसिसमा रहेर। त्यसै गरी उहाँले राष्ट्रिय महिला उपाध्यक्ष जेसिसको पनि भइसक्नु भएको छ। त्यो जानकारी मैले यहाँहरूलाई गराएँ। एकदमै क्रियाशील, सक्रिय व्यक्तित्व हुनुहुन्छ। यो जानकारी सँगसँगै मलाई दिनुभएको यो जिम्मेवारी आयोजकले यो प्रमाणपत्र सम्मानपत्र वाचन, त्यसलाई म निभाउन गइरहेको छु। जयेन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोष, बिर्तामोड, झापा, स्थापना 2059 साल, सम्मानपत्र।
श्री स्वस्तिका आचार्यज्यू, बिर्तामोड नगरपालिका वडा नम्बर 4 झापा, मिति 2081 11 महिना 7 गते। यस जयेन्द्र प्रसाद प्रसाई साहित्य कोषको 22औं पुरस्कार वितरणको श्रृङ्खलामा श्री धनमाया सक्रिय महिला पत्रकार पुरस्कार 2081बाट आमसञ्चार.com अनलाइनमा आबद्ध तपाईँ श्री स्वस्तिका आचार्यलाई नगद रु 25,000 अक्षय रूपी सहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। पत्रकारितामा तपाईँको कलम अझ दर्दिलो बन्दै जाओस् भन्ने कामनासहित तपाईँको सुखद र उज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारीज्यू, त्यसै गरी महासचिव छविलाल खतिवडा, अध्यक्ष गोपी कृष्ण प्रसाईज्यू, जयेन्द्र प्रसाई साहित्य सेवा कोष बिर्तामोड। यो सम्मानपत्र वाचनको लागि अवसर दिनुभएकोमा आयोजक परिवारलाई धेरै धेरै आभार व्यक्त गर्दै सबै क्षेत्रबाट सम्मानित हुनुहुने आजका व्यक्तिहरूलाई म व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूबाट उजेक हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
अतिथिज्यू, पुरस्कृत सम्मानित व्यक्तित्वहरू, मञ्चको अग्रभागमा हुनुहुने भद्र महिला सज्जनवृन्द, आज यहाँहरू समक्षमा भाइ मित्र खेम रेग्मीको बारेमा छोटकरीमा परिचय गराउन पाउँदा यो अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद भन्न चाहन्छु। खेम रेग्मी यस्तो नाम हो, 2025 साल भदौ 20 गते इलामको मौवाबारीमा जन्मिएको केटो अर्जुनधारा भाङबारीमा बसोबास गरिरहँदा 2042 साल पौष 15 गतेसम्म, 14 गतेसम्म कक्षा 10मा पढिरहँदासम्म तपाईँ हामी जस्तै आँखा देख्ने मान्छे 15 गते माईमा आफन्तको मलामी जाँदा पर्दा, सिनेमाको पर्दा, नाटकको पर्दा खसे जस्तै गरी त्यसै बेलादेखि दृष्टि गुमाएको एउटा फुच्चे केटो, जसलाई मैले एसएलसी पास गरेपछि म झापामा आँखा नदेख्ने नानीहरूलाई पढाउँथेँ। यही क्रममा खोज्दै जाँदा यो भाइलाई अर्जुन धाराको भाङबारीमा भेटेँ। अनि अपाङ्गता भन्दा पनि विशेष क्षमता भएको व्यक्तिको रूपमा मैले त्यसै बेला पहिचाने। त्यस बेला 205 जना सांसदहरू चुनाव भइसके पछाडि कुन सांसद कुन जिल्लाको हो, उसले कति मत ल्यायो, नाम के हो, 205 जना जहीँ उल्टो पुल्टो जहीँबाट सोधे पनि फटाफट क्रस गरेर सोद्धा पनि भन्ने एउटा भाइलाई भेटेँ मैले। यस्तो मान्छेलाई त कम्तीमा पनि म आँखा नदेख्ने पढाइरहेको विद्यालयमा एउटा शिक्षकको रूपमा ल्याउन सक्न पाएँ एसएलसी गरेको केटोलाई केही कर्म गरे जस्तो, भागवत लगाए जस्तै हुन्छ कि जस्तो महसुस भयो र दुर्गा मावि गरामुनिमा 2054 साल साउन 24 गतेदेखि शिक्षण पेसामा आबद्ध रही त्यहीँ काम गरिरहेको अवस्थामै विवाह बन्धनमा पनि बाँधिएर उहाँको जोडीलाई नै त्यहाँबाट घर बाहेक अर्जुन धारामा शिक्षण काम गर्न त्यहाँ सरुवा गरी त्यो व्यवस्थापन मिलाउने क्रममा सानो भए पनि मलाई सहयोग गर्ने अवस्था मिलेको थियो। र अहिले उहाँ शिक्षामा स्नातक तह पुरा गरिसक्नु भएको छ र अरुणोदय आधारभूत विद्यालय अर्जुन धारामा हालसम्म अध्यापन गरिरहनु भएको छ।